म नेपालको लागि नेपाली केन्द्रीय अभियन्ता तथा झापा संयोजक। हाम्रो मुख्य उद्देश्य भनेको हामी अहिले तेस्रो चरणको कार्यक्रममा छौँ। हामी तपाईँको पहिलो चरणमा माइतीघर मण्डला, दोस्रो चरणमा हामीले तपाईँको गोदावरीमा हामीले 18 बुँदे एउटा प्रस्ताव सहमतिसहित हामीले केन्द्रीय स्ट्रक्चर तयार गऱ्यौँ। त्यसमा हाम्रा जम्मा मूलभूत सिद्धान्त अथवा एजेन्डा भनेको तिनवटा हुन्। एउटा तपाईँको भ्रष्टाचारको अन्त्य, दोस्रो तपाईँको राजनीति शुद्धिकरण र तेस्रो तपाईँको राष्ट्रियताको संरक्षण। त्यसले गर्दा हामी अस्ति असोज 13 गते हामी एउटा तपाईँको यो एजेन्डालाई पास गरेर हामी तपाईँको अहिले अब तेस्रो चरणमा हामी छौँ। अब हामी अभियन्तालाई तपाईँको विस्तार गर्ने क्रममा छौँ। अब हामी असोज 13 गतेदेखि हामी तपाईँको यो हाम्रो अभियानलाई देशव्यापी 75 जिल्लामा तपाईँको प्रत्येक गाउँ गाउँ वार्ड वार्डमा हामी अभियन्ता जन्माउँदैछौँ। त्यस पछाडि अनि 2 महिना 4 महिना कति लाग्छ, त्यस पछाडि हामी अनि एउटा मुभमेन्ट उठाउँछौँ। त्यस पछाडि त्यो मुभमेन्टले के गर्छ, यो भ्रष्टाचार, बेथिति, विसङ्गति, यो राज्यको अराजक कारणले गर्दाखेरि आज आम नेपाली 3 करोड होइन, अब आदि 50 लाख त लगभग तपाईँको बालबच्चा होलान्, 2.5 करोड नेपालीको तपाईँको भित्र मुटु पोलेको छ यो भ्रष्टाचार, बेथिति, विसङ्गतिले। र हाम्रो नेपालको लागि नेपाली अभियानको खास वास्तविक उद्देश्य भनेको भ्रष्टाचारलाई न्यूनीकरण, राजनीतिक शुद्धिकरण र तपाईँको राष्ट्रियताको संरक्षण। अहिले हामी त्यो उद्देश्यका साथ नेपालको लागि नेपाली अभियान अगाडि बढेको छ। सीमा मिचिएको कुरा हाम्रो एजेन्डाभित्र पर्छ। मैले हजुरलाई भनिसकेँ, भ्रष्टाचारको अन्त्य संसारमा काहीँ पनि हुँदैन, चाइना पनि भएको छैन, तर न्यूनीकरण गर्दै जाने, भ्रष्टाचारलाई नियन्त्रण गर्दै जाने, भ्रष्टाचारलाई हामी औँला ठडाउँदै जान्छौँ र भ्रष्टाचार न्यूनीकरण गर्दै जाने। यो सरकारका विरोधी होइन हामी, यो गणतन्त्रका विरोधी होइन हामी, राजतन्त्रका विरोधी होइन हामी, विरोधी हामी जम्मा जम्मी भ्रष्टाचारका विरोधी हौँ। त्यसले गर्दाखेरि दोस्रो राजनीति शुद्धिकरण। राजनीति शुद्धिकरण भनेको हरेक कुरामा तपाईँको भागबन्डाको राजनीति हुनु भएन। न्यायालय, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेको राज्यको अङ्ग हुनुपर्छ, सरकारको अङ्ग होइन। त्यसले गर्दाखेरि हामी त्यो लडाइँमा छौँ। र तेस्रो हाम्रो एजेन्डा भनेको राष्ट्रियताको संरक्षण। आज राष्ट्रियता तपाईँको यसरी लिपुले कालापानी जसरी तपाईँको भारतको नक्सामा विलय गराइँदैछ, अहिले नक्सामा राख्यो, अब भोलि अमिनी ल्याएर त्यसलाई तपाईँको सर्वेक्षण गरेर नापी गरेर भारतमा गाभिँदैछ, त्यसको विरुद्धमा हामी अब उठिरहेछौँ र यो हाम्रो एजेन्डाभित्र पर्दछ। यस्तो हाम्रो नेपालको लागि नेपाली अभियान विशुद्ध राजनीतिभन्दा माथि उठेको छ। हाम्रो नेपालको लागि नेपाली अभियानमा तपाईँको प्रत्येक अहिले नेपालमा जम्मा 185वटा कति पार्टी छन्, ती सबै पार्टीबाट वितृष्णा भएका व्यक्तिहरू, पार्टीबाट विचलित भएका व्यक्तिहरू सबै यसमा आँट्छन्। यसमा राजावादीदेखि गणतन्त्रवादीसम्म, हामी राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन, एक किसिमले हामी राजावादी पनि हो, गणतन्त्र पनि वादी हो, तर वास्तवमा हामी नेपालीवादी हो। वादीबाट हामी माथि उठेका छौँ। यो देश अब समृद्धि हुनुपर्छ। जसरी हिजो नेकपाको सरकारले, दुई तिहाई सरकारले गाउँ गाउँमा सिंह दरबार भन्थ्यो, आज तपाईँ हामी देखिरहेछौँ दरबार तपाईँको नेताहरूले राखेका छन्, भ्रष्टाचारीहरूले राखेका छन्। सिंह तपाईँ हामीलाई लुट्न पठाएको छ, एउटा भरियालाई तपाईँको कर उठाएको छ, एउटा कुखुरा काट्ने व्यक्तिलाई कर उठाएको छ, भैँसी बेच्नेलाई कर उठाएको छ, साग बेच्नेलाई कर उठाएको छ। त्यसले गर्दा कर तिरेन भनेर एउटा गरिब जनतालाई तपाईँको कराउने देश, एनसिलसँग 62 अरब उठाउन डराउने देश। 62 अरब भने कति हो? 62 अरबले तपाईँको 62 ठाउँमा मेडिकल कलेज बन्छन्, 62 ठाउँमा उद्योग धन्दा बन्छन्। यो देशमा के हो? केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको मात्रै यो उसको जति अधिकार छ नि, तपाईँ हामी नागरिकको त्यति नै अधिकार हो। नेता र मन्त्रीलाई मात्रै मिठो खाने, राम्रो लाउने, गाडी चढ्ने मन लाग्छ, नागरिकलाई लाग्दैन। यिनीहरूले अहिलेसम्म जुन एजेन्डा बोकेका थिए त्यो एजेन्डाको पछाडि तपाईँ हामी 7 सालदेखि अहिलेसम्म दौड्यौँ। तर यिनीहरूले याद गरून्, अब जनता जागे भने हिजो राणा फाले, पञ्चायत फाले, त्यस पछाडि के के हुन्छ? गणतन्त्र। यो गणतन्त्र होइन, यो लुटतन्त्र हो। यसमा हामीले भूमिका खोजिरहेका छौँ। त्यही भएर हामी पार्टीभन्दा माथि उठेका छौँ। हिजो तपाईँको म पनि काङ्ग्रेस विचारधाराको व्यक्ति हो, म काङ्ग्रेसको सक्रिय सदस्य हो। अहिले पनि त्यहाँ गिरिजाप्रसाद कोइरालाले दिएको पासपोर्ट जत्रो मेरो सक्रिय सदस्यता मेरो घरमा अहिले पनि छ। तर यो पार्टीले यो देशलाई बर्बादीतिर लगे। त्यसले गर्दा हामी पार्टीभन्दा माथि उठ्नुपर्छ। तपाईँ हामी उठ्यौँ भने तथ्याङ्क बोलिराखेको छ, यो देश अब 2 देखि 5 वर्षभित्रमा विलय हुँदैछ। म जन्मिँदा मेरो टाउकोमा 7000 ऋण थियो, तर मेरो देश धनी थियो। मेरो देशमा उद्योग धन्दा कल कारखाना थिए, मेरो देश तपाईँको धनी थियो। मेरो देशले जापान गरिब थियो त्यति बेर, तपाईँको मलेसिया गरिब थियो, कोरिया गरिब थियो, उनीहरूलाई मेरो देशले चामल बेच्थ्यो, कहिलेकाहीँ लाखा भनेर 2-4 ट्रक माया ममताले डोनेसन दिन्थ्यो। आज त्यो मेरो देश हिजोका ती कल कारखाना कहाँ गए? यो भ्रष्टाचारले गर्दा भागबन्डा भयो। तपाईँको त्यो हिजोका अहिले तपाईँको ती कल कारखानालाई संरक्षण गर्नु, कल कारखाना बनाऊ भन्ने प्रतिगामीवादी, राजावादी, अनि ती कल कारखाना बन्द गरौँ भन्ने चाहिँ क्रान्तिकारी। त्यसले गर्दाखेरि कदाचित अब नेपालको नागरिकले बुझिसक्यो, हिजो यिनीहरूका नेसनल मिडिया तपाईँको कुनै पनि चिज तपाईँको सरकारवादी हुनुपर्छ। तपाईँलाई म भन्दैछु, तपाईँको अहिले नेसनल मिडियाबाट अहिले नागरिक जसरी जागरुक भएको छ त्यो कुरो देखाइएको छ, देखाइँदैन। अनलाइन मिडियाबाट मात्र अहिले नागरिक सचेत भइरहेछन्। त्यसले गर्दाखेरि अघि हजुरलाई भनिसकेँ मैले, यो देशको तपाईँको मिडिया भनेको चौथो अङ्ग हो। यो देशमा अहिले मिडियाले वास्तवमा भूमिका राम्रो खेलिरहेको छ। अब तपाईँहरू राज्यको चौथो अङ्ग हो, राज्यको पाँचौँ अङ्ग अरे तपाईँको हाम्रो मन्त्री के अरे अस्ति भर्खर राज्यपाल हुनुभएछ, उहाँले तपाईँको हिजो प्रतिपक्षमा विपक्षमा हुँदा 9 दलको तर्फबाट, 9 वामको तर्फबाट उहाँले तपाईँको संयुक्त राष्ट्रसङ्घको कोफी अनानलाई यो लिपुले कालापानी हाम्रो नेपालको भूभाग हो, यसमा अब तपाईँको संयुक्त राष्ट्रसङ्घले भूमिका खेलिदिनुपर्छ भन्ने व्यक्ति जो तपाईँको उप प्रधानमन्त्री हुनुभएको उहाँ अहिले तपाईँको राज्यपालमा जानुभएछ। त्यसले गर्दा सिस्टम बिनाको देश हो यो। यो देश सिस्टममा जानुपर्छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, तपाईँको पत्रकार बन्धुहरू राज्यको चौथो अङ्ग, यो सबै सरकारको हुनुपर्छ, व्यक्तिको होइन। यो देश तपाईँको कसरी हाबी भएको छ? यो देश विधिको शासन होइन क्या, शासकको विधि लगाइएको छ। त्यसले गर्दा यो हामी अहिले देखिरहेछौँ, पछाडि मेरो पछाडि डोको छ, तर सरकार भन्छ यो डोको होइन, यो साउन्ड बक्स भन्छ। हामी मान्छौँ, हामी सत्यलाई सत्य भन्छौँ, गलतलाई गलत भन्छौँ। यो देश काण्डै काण्डको देश। हेर्नु यहाँ के काण्ड भएन, निर्मला काण्ड भएन कि, व्हाइट बडी काण्ड भएन कि, एनसिल काण्ड भएन कि, हिजो तपाईँको रवि लामिछानेलाई फसाउन खोजियो, जसले एउटा नेसनल मिडिया न्युज 24बाट भ्रष्टाचारको विरोध गर्दै हुनुहुन्थ्यो। कसरी यसलाई फसाउन सकिन्छ? यसले त हाम्रा करतुतहरू जनता सामु पस्किदियो। त्यसले गर्दाखेरि उहाँलाई फसाउन खोजेकै हो। पुडासैनी काण्ड, त्यो एउटा अबोध पत्रकार मरिएको छ, मारिएको छ। पुडासैनीले पनि उसको परिवारले पनि न्याय पाउनुपर्छ। हिजो ज्ञानेन्द्र शाही सुर्खेतमा हाम्रो लडाइँ भनेको विचारको लडाइँ हो। हामी अहिंसाका पुजारी हौँ। अहिंसा कायर र दुर्बलहरूको धर्म होइन, वीरहरूको धर्म हो। अहिलेका यी सत्ताधारी, शक्तिधारी र गुन्डाधारीले बुझ्नुपर्छ। हाम्रा सम्मान्य प्रधानमन्त्री भन्नुहुन्छ, गणतन्त्रको विरुद्धमा सलबलाए अरे प्रतिगामी। हिजो 62-63 को आन्दोलनमा कञ्चनजङ्घाका प्रबन्ध निर्देशक चन्द्र भण्डारीले रेडियो कञ्चनजङ्घाबाट लाइभ प्रसारण गर्दाखेरि मेरो छेउको साथी राजन गिरी ढल्या छ। ए हामी गणतन्त्रका विरोधी, यिनीहरू गणतन्त्र जोगाउने हिमायती। साँच्चै यो देशमा गणतन्त्रलाई खतरा छ भने अब यो सरकार र सरकारका कार्यकर्ताबाट खतरा छ। त्यसले गर्दाखेरि हामी हजुरले उठाएको लिपुले काला पानी, हिजो केपी ओलीले भन्नुभएको छ, केपी ओलीले के भन्नुभएको छ? काला पानीमा गएर नाङ्गो खुकुरी देखाएर समस्याको समाधान हुँदैन। त्यसो भएदेखि तपाईँ सरकारको प्रमुख हुनुहुन्छ, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले कुटनीतिक तौरले यो देशको सिमाना जोगाउनुहोस्। तपाईँले जोगाउनु भएन भने हिजो नाला पानी किल्ला हाम्रा पुर्खाहरूले खुकुरीकै भरमा जोगाएका हुन्। त्यसले गर्दाखेरि तपाईँले कुटनीतिक पहल गर्नुहोस्, कसरी हुन्छ। हिजो वीरताको गाथा हाम्रा ती वीर गोर्खालीहरूले जसरी तपाईँको यो देशको गाथा जोगाएका थिए, यो भारतको विस्तारवादी नीतिको तपाईँहरूले विरोध गर्नु भएन भने तपाईँले भने जस्तो नाङ्गो खुकुरी होइन, खुँडा तरबार, तपाईँको कुटो कोदालो के के लिएर नेपालको लागि नेपाली अभियान र आम नागरिक जाग्छ। त्यो कुरो म यही इन्टरभ्यू मार्फत नेपालका अग्रज यो अहिले दुई तिहाई सरकारका मुख्य व्यक्तित्वहरूलाई भन्न चाहन्छु। भ्रष्टाचार विरुद्ध लड्नको लागि हामी सिस्टममा गएका छौँ। हामी अहिले तेस्रो चरण पार गर्दैछौँ।
पहिलो चरण हजुरलाई भनिहालेँ, दोस्रो भनिहालेँ, तेस्रो चरण हामी अभियन्ता विस्तार गर्दैछौँ। यो पार्टीभन्दा भिन्न छ। अब नेपालको लागि नेपाली अभियानमा जोडिने व्यक्तिहरूलाई मेरो सम्पर्क नम्बर दिन चाहन्छु 9852672029 र मेरो सहसंयोजक साथी हुनुहुन्छ अधिवक्ता लक्ष्मी प्रसाद अधिकारी 9851136664मा कन्ट्याक्ट गरेर तपाईँहरू नेपालको लागि नेपाली अभियानमा जोडिनुहोस्। यदि तपाईँलाई हाम्रो एजेन्डा मन परेको हो र तपाईँ हिजो वीर गोर्खालीको खुन हो भने तपाईँहरू हामीसँग आउनुहुन्छ। यदि तपाईँहरू झोले झ्याम्टे हिजो तपाईँको हामीले मुक्ति चोकमा नेपालको लागि नेपाली अभियान अथवा आम नागरिकहरूले एउटा आयोजना गरेको थियो यो भारतको विस्तारवादी नीतिको विरुद्धमा, तर 100-150 जना व्यक्तिहरू मात्र आउनुभयो। यो जुन राष्ट्रिय झन्डाको मुनि राष्ट्रिय झन्डा देख्दाखेरि मेरो नाति 6 महिनाको भएपछि उसले राष्ट्रिय झन्डा सिरानीमा नराखी सुत्दैन। एउटा बच्चामा त्यस्तो राष्ट्रप्रति ओतप्रोत छ भने नेपालको राष्ट्रिय झन्डा देख्दाखेरि साँच्चै हो भनेदेखि मान्छे जिम्राएको मान्छेको पनि ब्लड तात्दछ। त्यस्तो झन्डालाई अहिलेका गृहमन्त्री बादलले पृथ्वीनाथ शाहको लङ्गोटी भन्नुहुन्छ, उहाँहरू झन्डा फेरौँ भन्नुहुन्छ। यो झन्डालाई हिजो इतिहासमा सिंहले उठाएको छ, मठ मन्दिरमा यो झन्डाको तपाईँको सदुपयोग भएको छ। त्यसले गर्दाखेरि अब तपाईँ हामी जागेनौँ भने तथ्याङ्क बोलिराखेको छ, अब नेपाल रहँदैन। यहाँ महेन्द्र प्रसाई भुके होइन, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी भुकेको होइन, बालकृष्ण नेउपाने भुकेको होइन, ज्ञानेन्द्र शाही भुकेको होइन, रवि लामिछाने भुकेको होइन, तथ्याङ्क बोलिराखेको छ। त्यसले गर्दा खबरदार दुई तिहाईका अरिङ्गालहरू, तपाईँहरू अब नेपालको राष्ट्रिय झन्डाभित्र गोलबद्ध भएर आउनुपर्छ र यो देश बचाउनुपर्छ। हाम्रो नेपालको लागि नेपाली अभियानको मेन एजेन्डै यही हो। हाम्रो अन्तिम मिसन भनेको हामीले हिजो दुई तिहाईको सरकार पठाएकै हो। यो देश हिजो 6-6 महिनामा तपाईँको सरकार बनाउने, 9-9 महिनामा मागी खाने भाँडो बनाउने, अनि तपाईँको सत्ताको राजनीति गर्ने, तपाईँको के अरे बाँडफाँडको पार्टीको भागबन्डाको राजनीति गर्ने, तपाईँको यो देशको सबभन्दा भ्रष्टाचारको अखडा भनेको न्यायालय हो। कसैले 2 करोड भ्रष्टाचार गर्यो भने उसलाई तपाईँको 20 लाख धरौटी, 5 वर्ष जेल। त्यसको अर्थ 1 करोड 80 लाख 5 वर्ष बस्दा उसले कमाउँछ, उसले त्यो लाइसेन्स प्राप्त गर्छ भने भ्रष्टाचार किन हुँदैन यो देशमा? त्यसले गर्दा अब देशमा भ्रष्टाचारी, अपराधी र यी सामन्तहरूलाई, यी फासिस्टहरूलाई, हाम्रो देश त हामी दुई तिहाईको सरकार, हामी त लोकतन्त्रवादी, घन्टाको लोकतन्त्रवादी, यिनीहरू लुटतन्त्रवादी हो साँच्चै भन्ने हो भने। त्यसले गर्दा अब आम नागरिक जाग्नुपर्छ। यो देशमा तपाईँको हिजो वास्तवमा संविधानमा तपाईँको जनताका एजेन्डाहरूलाई तपाईँको रड्डीको टोकरीमा फ्याँकिएको छ। संविधान जारी गर्नुभन्दा अगाडि नेपालका नागरिकसँग सुझाव मागिएको छ। त्यो सुझावमा मेरो पनि सुझाव छ। त्यहाँ के भनिएको थियो? नेपाललाई विखण्डन होइन, अखण्ड नेपाल भनिएको थियो। एउटा मुला बिहार जत्रो स्टेट छैन, 7वटा राज्य बनाउने, एउटा राज्य थेक्न सकेको थिएन यो नेपालले, 7वटा राज्य थेक्छ। अर्को कुरो अखण्ड नेपाल थियो। दोस्रो तपाईँको राजनीतिक शुद्धता तपाईँको के थियो भने राजनीतिक नेताहरूमा तपाईँको यिनीहरूको मापदण्ड थियो, शैक्षिक मापदण्ड थियो। नेता मन्त्री हुने मान्छेले कति पास गरेको हुनुपर्ने, त्यसलाई पनि रड्डीको टोकरीमा फ्याँक्यो। अर्को यो देश तपाईँको निरपेक्ष होइन, धर्म सापेक्ष थियो, त्यसलाई पनि रड्डीको टोकरीमा फ्याँक्यो। त्यसले गर्दाखेरि अब नेपाली नागरिकले बुझिसकेका छन्। नेपाली नागरिकले अब यहाँभन्दा बुझ्नु केही छैन, तर एकजुट हुनलाई अब पर्खिराखेका छन् र नेपालको जस्तै नेपाली अभियानमा जोडिन चाहिरहेका छन्। त्यसले गर्दाखेरि संसारमा हामीले इतिहास देखेका छौँ, इतिहास पढेका छौँ। संसारका नेताहरू छाप्रोमा बसेर देश बनाउँछन्, हाम्रा नेताहरू देश बिगारेर महल ठडाउँछन्। यस्तो पनि लोकतन्त्र हुन्छ, यस्तो पनि तपाईँको गणतन्त्र हुन्छ। त्यसले गर्दा खबरदार सत्ताधारी शक्तिधारी, अब तिमीहरू सुध्रिनुपर्छ। तिमीहरूलाई हामीले गर्नलाई पठाएकै हो, देश चलाउन पठाएकै हो। संसारमा जनतालाई तपाईँको मालिक भनिन्छ, राज्य चलाउनेलाई सेवक भनिन्छ, तर यहाँ उल्टा रुल लागेको छ। यहाँ तपाईँको राज्य चलाउन पठाएका छौँ, जसले तपाईँ हामीले कर तिरेर उनीहरूलाई तलब भत्ता खुवाउँछौँ, उनीहरू चाहिँ तपाईँको मालिक, आम नागरिक चाहिँ तपाईँको नोकर। त्यस्तो काहीँ हुन्छ? अमेरिकामा हेर्नुहोस्, राज्य सत्ताले जो कुर्सीमा पुगेको छ त्यसले गलत कार्य गरेछ भने त्यसलाई गाली गर्ने ठाउँ राखिदिएको छ। त्यो गाली गरेको आवाज त्यो देशको प्रमुखले सुन्नुपर्छ र ऊ सुध्रिनुपर्छ। हामी यिनीहरूलाई बारम्बार भनिरहेछौँ, यिनीहरूले हाम्रो आवाज दबाउन खोजिरहेछ। हिजो रवि लामिछानेलाई फसाउन खोज्नु भनेको नेपालको लागि नेपालीहरूको आवाज दबाउन खोजेको, ज्ञानेन्द्र शाहीलाई तपाईँको हेटो चितवनमा तपाईँको भालाले घोची घोची मार्न खोजेको पनि यो आवाज दबाउन खोजेको। आवाज दबाउने कोसिस नगर, बिर्तामोडमा महेन्द्र प्रसाईलाई मुक्ति चोकमा गोली ठोकेर देखाऊ। म जस्ता लाखौँ महेन्द्र प्रसाई जन्मिन्छन्, तर म मर्छु, मेरो देश बाँच्नुपर्छ, मेरा सन्ततिले नेपाल भन्न पाउनुपर्छ। त्यसले गर्दा हामी यो अभियानमा छौँ र सबै सम्पूर्ण नेपालका लागि नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो पार्टीभन्दा भिन्न छ। तपाईँहरू हामीसँग सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि नेपालको लागि नेपाली अभियन्ता, केन्द्रीय अभियन्ता, झापा संयोजक म महेन्द्र प्रसाई, 9852672029 र मेरो साथी हुनुहुन्छ लक्ष्मी प्रसाद अधिकारी अधिवक्ता, झापा जिल्ला अदालतमा कार्यरत हुनुहुन्छ। उहाँको नम्बर हो 9851136664मा सम्पर्क गरेर तपाईँहरू हामीसँग जोडिनुहोस् र हामी अब तपाईँको नेपालको लागि नेपाली अभियन्ता विस्तार सदस्य वितरणको कार्यमा लागेका छौँ। त्यस पछाडि तपाईँहरू सम्पर्कमा आइसकेपछि तनि तपाईँहरू हामीलाई आएर सोध्नुहोस्, तपाईँहरू को वादी हो, राजावादी हो कि माओवादी हो कि गणतन्त्रवादी हो कि वास्तवमा तपाईँहरू नेपालीवादी हो, अनि त्यस पछाडि छलफल गरौँला भन्दै अब तपाईँहरूको मिडियाबाट म बिदा हुन चाहन्छु।